प्रकारको वैराग्य मध्ये तीन प्रकारको वैराग्यले चाहिँ तपाईँ हामीलाई भगवानको भक्ति गर्नु सम्भव हुँदैन अरे। र अन्तिममा गएर चार प्रकारकोमा तीन प्रकारको केही पनि त्यसको सम्भव हुँदैन अरे। र एक प्रकारकोले चाहिँ भगवान्प्रति हामी जहिले तहिले वैराग्य भएर सत्सङ्ग र भजन सुन्नु लायक हुन्छौँ अरे। र त्यो चार प्रकारको वैराग्य चाहिँ कुन कुन हो भनेर भगवान विष्णुलाई श्री गरुड महाराजजीले सोध्नुहुन्छ। सोद्धाखेरि पहिला प्रथम त जब हामी आमाको गर्भमा गर्भधारण हुन्छौँ त्यतिखेर नै भित्र त्यो जब 5-6 महिनाको बालक भएपछि त्यहाँनिर क्रमशः इन्द्रियहरू बढ्नु लाग्छ, त्यतिखेर श्वासहरू पस्न लाग्छ। अनि क्रमशः त्यहाँनिर 5 इन्द्रिय र 5 ज्ञान इन्द्रिय र 5 कर्म इन्द्रियहरूको त्यहाँनिर निर्माण हुन लाग्छ। त्यतिखेर त्यो बालकले के भन्छ अरे भने, हे गुरुमा, हे भगवान, मलाई यो कुम्बिपाक जस्तो नर्क जस्तो हुन्छ अरे त्यतिखेर आमाको गर्भभित्र। तपाईँ हामीले पनि सोचौँ हो कि होइन, त्यो बच्चा उँधो मन्टे भएर बसेको हुन्छ अरे, पुरा पिप र खुनको तलाउमा उसले 9-9 महिना कष्ट भोगेर त्यतिखेर धेरै दुख्दाएर पिर खपेर बस्नुपर्ने हुन्छ अरे। अनि त्यतिखेर त्यो बच्चाले के भन्छ अरे भने, हे भगवान, हजुरले मलाई यो ठाउँबाट जसरी तसरी होस् छिटो निकालिदिनुहोस् र म पृथ्वीमा पैदा भएपछि हजुरको नामलाई कहिल्यै भुल्ने छुइनँ, हजुरको नामप्रति म सदा लाग्नेछु भनेर त्यतिखेर भगवान्प्रति बाचा गरेको हुन्छ अरे। र उसले जब 9 मास पुरा भएर उसको जब आमादेखि पैदा भयो, तब त्यो बच्चा पैदा हुने बित्तिकै चाहिँ त्यो बच्चालाई सबैजनाले आमा बाबा आफ्नो घरमा जो परिवारहरू छ जम्मै जम्मैले उसलाई प्यार पालन पोषण गर्दा गर्दै त्यो बच्चाले जब गर्भमा कबुल गरेको थियो भगवान्लाई, त्यो कबुल गरेको जुन चाहिँ वैराग्य थियो त्यो वैराग्य दुई दिनदिनै त्यो समाप्त हुन्छ अरे। भनेपछि त्यो एउटा वैराग्य गयो, रह्यो अब अर्को वैराग्य, 4मा 1 गइसक्यो, अब रह्यो बाँकी 3। अब अर्को वैराग्य चाहिँ मान्छेलाई कस्तो खालको ठाउँमा समयमा आउँछ अरे भने, जब शरीरमा रोग लाग्छ, कुनै काम कुरोमा धोका हुन्छ, पैसा कमिँदैन, भएको पैसा मासिन्छ, अनि जीवनमा रोग लाग्छ, वृद्ध अवस्था आउँछ, त्यतिखेर पनि भगवान्प्रति त्यो व्यक्तिले भगवान्सँग कबुल गर्छ अरे, हे भगवान्, हजुरले यो मेरो दुखदायीबाट हजुरले निवारण गरिदिनुहोस्, म हजुर पक्ष सधैँ लागिरहनेछु, हजुरको नामप्रति म हजुर सदा शिर झुकाउनेछु भनेर त्यतिखेर कुनै पनि आफ्नो घर परिवार इष्टमित्रदेखि पनि ऊ टाढो भएर भगवान्प्रति एकदम वैराग्य भएर भगवान्लाई पुकारा गर्नुहुन्छ अरे। तब गर्दै लाँदाखेरि गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै रोगहरू पनि जाति हुँदै जान्छ अरे। अनि आफूले जुन जुन कुरोहरू चाहिँ भगवान्सँग कबुल गरेको थियो त्यो कबुलहरू पनि पुरा हुँदै जान्छ अरे। गएपछि जुन चाहिँ त्यो भगवान्लाई अघि हामीले रोगले सताउँदा, धनहरू भएको पनि नाश हुँदा र कमाउनु पनि नसक्दा जति त्यतिखेर नै दुःख पर्दाखेरि भगवान्लाई हामीले पुकार गरेको थियौँ। जब त्यो कुरो सम्पूर्ण हुँदै जाँदाखेरि त्यो वैराग्य पनि जब आफूलाई सम्पूर्ण त्यो रोगले पनि छोड्यो, आफूले कमाएको धन पनि हाता रह्यो, भएको पनि मासेन, सम्पूर्ण कुरोहरू हुन थालेपछि त्यो जुन चाहिँ पहिला हामीले भगवान्लाई कबुल गरेको थियो त्यो कबुल पनि, त्यो वैराग्य पनि बिस्तारै बिस्तारै बिर्सिन्छ अरे। र धनलाई दौलत पनि भन्ने गरेको हुन्छौँ हामीले, तर त्यो वास्तवमा दौलतको अर्थ चाहिँ हिन्दी भाषा रहेछ। दौलतको अर्थ चाहिँ दौलत भनेको अरे हिन्दीबाट, दौलत। धन यसरी आउँछ अरे, आउने बेलामा छातीमा एक लात हिर्काएर आउँछ अरे, जाने बेलामा पछिबाट एक लात हिर्काएर जान्छ अरे। त्यसको अर्थ अरे दौलत। तर त्यो हामीले भन्दा भन्दै दौलत भन्न थालेको, तर खास हिन्दी भाषाबाट चाहिँ दौलत, दौलत भनेको अरे त्यो चाहिँ। र हो त्यतिखेर मान्छेलाई भगवान्को वैराग्यप्रति त्यो केही पनि नहुँदाखेरि आफ्नो सबै कुरोहरू त्यागेर भए पनि म भगवान्प्रति लाग्छु भनेर त्यतिखेर भगवान्लाई पुकार गरेको हुन्छ अरे। तर त्यो सम्पूर्ण कुरोहरू भएपछि पनि त्यो मन चाहिँ भगवान्प्रति हुँदैन अरे हाम्रो। अनि जब त्यो कुरो सम्पूर्ण भगवान्ले गराइदियो त्यो सबै कुरो बिर्सिन्छ अरे। दुईवटा वैराग्य गइसक्यो, अब रह्यो तिनको पालि। तिनको पालीमा आफ्नो घर गाउँको छरछिमेकी अर्थात् आफ्नै घरभित्र वा कतै पनि आफ्नो कुनै पनि सम्बन्ध छरछिमेकी काहीँ पनि आफ्नो चिनजानभित्र कोही व्यक्ति मर्ने बित्तिकै हामी त्यो व्यक्तिको पछि लागेर मलामी गएका हुन्छौँ। त्यो मलामी गएपछि जाँदा बित्तिदेखि त्यो संस्कार गर्दा ठाउँमा पुग्दा पुग्दै हामीले विविध कुरोहरू सोचेको हुन्छ अरे। हे भगवान्, आखिरी जन्मेपछि त मर्नै पर्दो रहेछ, एक दिन यो पनि त मेरो समय आउँछ होला नि त, साला केही होइन रहेछ यस संसार, यो जिन्दगी केही होइन रहेछ। हिजोसम्म मेरो साथी मसँगै थियो, अर्थात् हिजोसम्म मेरो स्वास्नी सँगै थियो, अर्थात् हिजोसम्म मेरो आमा सँगै थियो, अर्थात् हिजोसम्म मेरो पति सँगै थियो, अर्थात् मेरो छोराछोरी सम्पूर्ण मसँगै थियो, यस्तै होला भन्थे। तर होइन रहेछ, एक दिन मर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि आखिरी के होइन रहेछ, म अब सधैँ भगवान्प्रति आस्था राख्नेछु, भगवान्को भक्ति भजन गर्नेछु, यो साला संसार केही होइन रहेछ, यो जिन्दगी केही होइन रहेछ, म तुरुन्तै फर्केर गएर अब भोलिदेखि उता चाहिँ म सदादिन भगवान्को याचना गर्नेछु भनेर त्यो गएर जाँदा जाँदै आउँदा आउँदै उसले त्यो सोचिसकेको हुन्छ अरे। उसले त्यो आफ्नो छिनछिनमै आफ्नो छरछिमेकी अर्थात् को हो त्यसको सबै पञ्चमहाभूतले बनेको जुन चाहिँ शरीर छ देखि देखि खरानीमा परिणत हुन्छ, सबै कुरो त्यहाँनिर डढेर खरानी हुन्छ, एक मुठी खरानी मात्रै बन्छ। त्यो खरानी बनेको देख्दा बित्तिकै उसलाई त्यस्तो खालको एउटा वैराग्य आउँछ अरे कि साला केही होइन रहेछ संसार, यता माया मोह भन्यो, छोराछोरी भन्यो, धन सम्पत्ति भन्यो, स्त्री पुरुष भन्यो, आमा बाउ भन्यो, अर्थात् सम्पूर्ण कुरो एक दिन यस्तो खरानी हुँदो रहेछ। यसले गर्दाखेरि यो केही होइन रहेछ, म तुरुन्तै गएर भगवान्को भक्ति भजन गर्नेछु भोलिदेखि भनेर उसले छातीमा हात राखेर एकछिन सोध्छ अरे। आयो, आउँदा आउँदै केही समयपछि घरभित्र पुग्यो। त्यसको दुई एक दिनपछि हुँदै जाँदाखेरि त्यो जसरी हामी त्यो मलामी जाँदाखेरि सोचेको हुन्छ त्यो कुरोहरू दिनदिनै उसले बिर्सिसकिहाल्यो। सक्यो उसले जे कबुल गरेर त्यो साथी आफ्नो परिवार अथवा जो थियो साथी त्यो पटपट पड्की पड्की खरानीमा परिणत भएर डढिसकेको थियो, एक मुठी खरानीमा परिणत भइरहेको थियो। त्यतिखेर उसलाई मनमा खतरा वैराग्य आइरहेको थियो। तर दुई चार दिनको बादमा सायद आफ्नो घरमै हो भने 13 दिन 14 दिनको बादमा सबै कुरो बिर्सेर पहिला त्योभन्दा अगाडि जे जे थियो फेरि त्यही त्यही कर्म गर्नु हामी फेरि स्टार्ट गर्छौँ अरे र भगवान्लाई बिर्सिन्छौँ अरे। भनेपछि त्यो तिनवटा वैराग्यले पनि काम दिएन। अब कुन चाहिँ वैराग्यले काम दिन्छ त भनेर गरुड महाराजजीले भगवान् कृष्णलाई फेरि सोध्नुहुन्छ। हेर्नुहोस् गरुडजी, भगवान्प्रति जहिले जहिले साथ दिने चाहिँ एउटै मात्रै वैराग्य हो, जो हो भगवान्को नामसँग प्रेम गर्नुहोस्, भगवान्को नामसँग मित लाउनुहोस्, अर्थात् सत्सङ्गमा जहिले आउनुहोस्। जब जब सत्सङ्गमा आएर भजन गाइन्छ, भजन सुनिन्छ, ज्ञानी सन्त महात्माहरूको प्रवचन सुनिन्छ, त्यहाँ बसेर हामीले मिठो मिठो भजन ज्ञानको कुराहरू सुनिन्छ, जानिन्छ। त्यही नै सर्वश्रेष्ठ हो। त्यो चाहिँ वैराग्य आउने र जाने होइन। त्यो वैराग्य चाहिँ अरू त्यो तिनवटा जस्तो एकछिनमा आएर एकछिनमा फर्केर फेरि जाने खालको होइन। त्यो वैराग्य चाहिँ जब भजन सत्सङ्गप्रति आएर भगवान्को हरिकीर्तनप्रति आफ्नो मन लाग्छ, त्यो प्रति जान्ने प्रेरणा मिल्छ, भगवान्को नामलाई जप्ने प्रेरणा मिल्छ अनि जप्छ। त्यो मिलिसकेपछि बादमा त्यो वैराग्य आउने र जाने क्रम पर्दैन। त्यो चाहिँ आएपछि आयो आयो, उसले चाहिँ जति ततिखेरै भगवान्को सत्सङ्ग भजनप्रति उसले मन लगाइरहेकै हुन्छ, ऊ आउँछ। र त्यही नै हो सर्वश्रेष्ठ वैराग्य चाहिँ भनेर।